कवि तथा चलचित्र निर्माता उपेन्द्र सुब्बाले आफ्नी छोरीले विद्यालयमा भोगेको तितो यथार्थ सामाजिक सञ्जाल मार्फत सेयर गरेका छन्, जुन एकदमै भावुक छ। ललितपुरको जावलाखेल स्थित सुशील केडिया विश्वभारती स्कुलमा अध्ययनरत छोरी परीक्षामा फेल भएपछि उपप्रधानाध्यापक, भाइस प्रिन्सिपल र शिक्षकले गरेको व्यवहारबारे उनले सामाजिक सञ्जाल मार्फत आफ्नो गुनासो सेयर गरेका छन्। हलमा चलिरहेको चलचित्र जारीका निर्देशक समेत रहेका सुब्बाले छोरीको स्कुलमा प्रधानाध्यापक र शिक्षकले हामी पढाउन सक्दैनौँ भनेको सुब्बाले उल्लेख गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, जारी फिल्म सुखद रूपमा चलिरहेको छ। हिजो छोरीको स्कुल जानुपर्ने थियो, व्यस्तताले जान पाइन। नानीको आमालाई छोरीसँग स्कुल पठाए। घरमा म राति पुगेँ। घरमा मलाई देख्न साथ छोरीले आँसु झार्न थालिन्। मेरो माइली छोरी जावलाखेलको डिएभी सुशील केडिया विश्वभारती स्कुलमा कक्षा 9मा पढ्दै थिइन्। परीक्षा राम्रो गरिन। पढ्नमा अरू विद्यार्थीभन्दा कमजोर भइन्। लिएको परीक्षामा फेल भइन्। आमा र छोरी भाइस प्रिन्सिपलको कोठामा पस्नासाथ यसको बुबा खै किन नआएको भनी सोधे अरे। नानीको आमाले बिजी भएर आउन पाउनु भएन भनिछन्। भाइस प्रिन्सिपल सहित अरू दुईजनाले गिज्याएर हाँस्दै होच्याएर हेपेर यो बच्चालाई हामी पढाउन सक्दैनौँ, अन्त स्कुल लानु, यहाँ यिनलाई सिकाउने कुनै औषधि छैन, यिनले पढ्न सक्दैनन् भनेछन्। पहिला पनि जोशी सरले पढेर केही गरी खान सक्दैन, बरु एउटा स्कुटी किनिदिनु, पठाओ चलाएर खान्छ भने भन्दै आमा छोरी दुवै मसँग रोए। यो कुरा सुनेर मलाई रातभरि निद्रा लागेन। मनमा अनेक कुराहरू खेल्यो, आफैसँग रिस पनि उठ्यो। तर देश सम्झे, सरकार सम्झे, देशको शैक्षिक अवस्था सम्झे, शैक्षिक संस्थाहरू सम्झे, गुहार्नले साथीभाइ सम्झे। फेरि पनि छोरीको आँखाबाट बरर र झरेको आँसु आफ्नो आँखाबाट हटेन। अपमान गर्दै पढ्न जान्दैन, यहाँ हामी पढाउन सक्दैनौँ, अन्तै लैजाऊ भन्नु स्कुलको गैर जिम्मेवारी हो भन्ने सम्झे। विद्यार्थी कमजोर हुनुमा 8-9 वर्षदेखि पढाउने स्कुलको पनि त दोष हुन्छ कि विद्यार्थीको मात्रै? एउटा स्कुल एउटा विद्यार्थी फेल हुँदा ऊभन्दा बढी शिक्षक र स्कुल फेल हुन्छ भनेर पढेको थिएँ। भोलि नै गएर मेरो छोरी होइन, तिमी फेल भएको हो, विद्यार्थीसँग कुरा गर्ने सोमत नभएको तिम्रो अहङ्कार फेल भएको हो भनेर छोरीको गालामा आँसु नसोक्दै त्यो भाइस प्रिन्सिपलको गालामा रन्काइदियो भन्ने म निम्छरो बाउको मनमा झोक नचलेको पनि होइन। बिहान उठेर शैलेन्द्र डी कार्की सरलाई गुहारे। स्कुल गयौँ, भाइस प्रिन्सिपललाई भेट्यौँ। के के न भनौला भनेर गएको अनुहार देखेर केही भन्न सकिनँ। सामान्य गुनासो राख्दै छोरीको ट्रान्सक्रिप्ट मागेर आए र यति भने, मेरो छोरीलाई जस्तो व्यवहार अरू विद्यार्थीलाई नगर्नु। हरेक बच्चाहरू क्षमतावान हुन्छन्, एकै किसिमको क्षमता नराखे पनि विशेष क्षमता राख्छन्। बच्चाहरूलाई हतोत्साही नगर्नु। बच्चाको अघि उसको अभिभावकसँग बोल्दा सम्मानले बोल्नु। आर्थिक रूपमा गरिब परिवारकै किन नहोस्, नहेप्नु। मेरो छोरी पेन्टिङ, गायन र नृत्य अभिनयमा खुब चासो राख्छिन्, थोर बहुत जान्दछिन् पनि। यस अलावा फिक्सन पढ्न औधी रुचि राख्छिन्। मलाई मेरो छोरीलाई 9-10 कक्षा पढाउने स्कुल चाहिएको छ। लाग्ने शुल्क म नियमित तिर्नेछु।